So yes, Portugal versus France, it's over, सक्यो सबै, it's over for Cristiano Ronaldo. र यो म्याचको बारेमा पनि धेरै कुरा गर्नु पर्दैन होला, किनभने त्यस्तो धेरै बोरिङ थियो क्या यो म्याच। बोरिङ भन्दा नि बोरिङै माथि थियो होइन यो म्याच। गोल त आएन होइन, पेनाल्टीमै हार्यो पोर्चुगलले। जाओ फेलिक्सले मिस गरेपछि हार्छ पोर्चुगलले यो गेम। यार कसम निन्द्रा बर्बाद भएको जस्तो लागिरहेको छ अहिले चाहिँ यो म्याच हेरेर होइन। त्यस्तै हार्ट ब्रोकन भयो म मेसी फ्यान हुँदा हुँदा पनि। म मेसी फ्यान हुँदा हुँदा पनि एकदमै अब नराम्रो लागिरहेको छ रोनाल्डोको लागि चाहिँ यार, आउट भइदियो कि युरो कपबाट। मेसी अब बिहान मेसीले पनि पेनाल्टी मिस गरेको थियो, तर पनि अब मार्टिनेजले बचायो अनि सेमी फाइनल पुग्यो अर्जेन्टिना, तर पोर्चुगल भने पुनः सफल भएन। जाओ फेलिक्सले मिस गरिदियो पेनाल्टी। अब मुड त अब ठिकै छैन होइन, किनभने अब Portugal is out of Euro, Cristiano Ronaldo out. अब युरोको सेमी फाइनल छ अब फ्रान्स भर्सेस स्पेन होइन। Let's see अब त्यता अब फ्रान्सले अब जित्नै पर्ने हो I think. अब फ्रान्स स्ट्रङ्गेस्ट स्क्वाड छ वर्ल्डकै फ्रान्ससँग, अनि यङ स्क्वाड छ स्पेनको। तर यो गेमको बारेमा अब कुरा गर्न धेरै थोकै छैन कि, किनभने अब म्याच त बोरिङै थियो कि, मान या नमान तर बोरिङै थियो कि यो गेमै। कुनै कुनै मोमेन्टमा गोल हाल्ला जस्तो लाग्यो, तर गोल भने हानेन, दुइटै टिमले हानेन। सो जे हुनु थियो अब त्यो भइ नै हाल्यो। अनि त्यो म्याच रफाएल लियाओ यार बेस्ट थियो होइन पोर्चुगलको लागि रफाएल लियाओ। र उता फ्रान्सको लागि चाहिँ कान्टेले एम्बापेले पनि दामी खेलिरहेको थियो होइन, एम्बापे अब सब अफ भए पनि। अनि यो पेनाल्टीमा गएर त हार्न नपर्ने नै हो पोर्चुगलले, तर अब अनएक्सपेक्टेड हार्दियो यो पेनाल्टीमा गएर। अनि भइहाल्यो नि मुड खराब पोर्चुगलले हारेपछि। अनि रोनाल्डोको लास्ट यार युरोपियन युरो कप होइन, अनि पेपेको पनि रोनाल्डोको साथै लास्ट। योभन्दा हार्ट ब्रोकन के हुन सक्छ यार। अब हामीले जस्तो सोचेको थियौँ यो म्याच एकदम बवाल हुनेछ, अब बोरिङ त बोर त एक सेकेन्ड हुने छैन भन्ने ठानेको थियो, तर अब हामी 90 मिनट अब कति भएको थियो, 130 मिनट बोर भयौँ, 120 मिनट, 120 मिनट बोर हुन्छ भनेर अब हामीले सोचेको पनि थिएन। कुनै कुनै मोमेन्ट थियो गोल हाल्ला जस्तो, तर भएन, म्याच बोरै थियो। स्पेन भर्सेस जर्मनीको म्याच हेरेर अब यता पोर्चुगलको म्याच हेर्दाखेरि अब एक्कासी एकदमै खतरा म्याच हेऱ्यो, अब त्यसपछि अब एकदमै बोरिङ म्याच हेऱ्यो के, एकदमै हार्ट ब्रोकन अनि बोरिङ इमोसनल म्याच हेऱ्यो। अब उता स्पेन भर्सेस जर्मनीमा त अब स्पेनले लास्ट लास्ट मिनटतिर हानिदिइहाल्यो होइन। यता पनि पोर्चुगलले हान्ला जस्तो त गरेको थियो, तर हान्न भने सकेन र हानेन। अब भन्नुहुन्छ के नै छ र होइन, यो भिडियोलाई लाइक गरिदिनुहोस् र हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। म फेरि पनि आउनेछु यस्तै अर्को नयाँ भिडियो ल्याएर। धन्यवाद।